लोरी गीत गाउने होइन, लोरी गीत गाउने त्यस्तो अब काहीँ मेलापात भएपछि यस्तो हुन्थ्यो, त्यही पनि हामी गीत गाउँदैन थियौँ, त्यस्तो गीत गाउने हुँदैन थिएन।
त्यो थिएन देउडा गाउन जाने त्यस। ए ए अनि तपाईँहरू चाहिँ पछि मन पराउ पराउ गरेपछि चाहिँ माग्न आउनुभयो कि भागेर जानुभयो?
भागेर गयौँ।
भागेर जानुभयो। तपाईँ चाहिँ 16 वर्षको हुनुहुन्थ्यो, उहाँ चाहिँ कति वर्षको?
म पनि अब 16 वर्ष हुँदा
बराबरै हुने होला।
ए भागेर कहाँ जानुभयो तपाईँहरू?
त्यहीँ धुमपाटा भन्ने ठाउँ
त्यहीँ मट्टेवाडा भन्ने ठाउँमा,
ए भन्नाले आफ्नै आफ्नै घर जानुभयो?
लेखबाट त्यहाँ आफ्नै घर गाउँमा
घर जानुभयो। ए ए अनि घरमा त केही गर्नु भएन, स्वीकार्नुभयो यता माइतीमा?
घरै गयौँ।
माइतीले
माइतीले स्वीकारेनन्, स्वीकारेनन् भनौँ त होइन।
हो र? ए के भएको थियो भन्नुहोस् त, अलिकति सुनाउनुहोस् न, खास खास के भएको थियो?
त्यस्तै त अब छोरी पहिलो गएपछि अब माइती हामी सुहाउँदैनौँ भन्ने, कहिले अब उचड्ने, त्यस्तो त्यस्तो काम हुन्थ्यो पहिला
माइतीले रिस उठ्ने, बाल्यकालमै विवाह भयो, पढ्नु पर्यो भन्नु पर्यो,
ए
हुन्थ्यो। अब हामीले अब मानेनौँ होइन, मानेनौँ, अब त्यहीँ
तँ बिना बाँध्नै सक्दैन भन्ने भयो।
भइगयो।
खासमा यो बिहे गरेर गइसकेपछि यो उतातिर चाहिँ यो माइतीहरू चाहिँ राजी हो कि बिराजी हो भनेर सोध्न जाने चलन यतातिर छ कि छैन?
छ त्यस्तै सोध्न जाने चलन छ।
आउनुभयो कि आउनु भएन?
एक वर्षसम्म चल्यो।
ए सोध्न गएको गए राजी छस् कि बिराजी छस् भनेर होइन? अनि म त राजी छु भन्नुभयो।
म त राजी छु भने मैले।
ए अनि कसरी बोलाउनु भयो त पछि माइतीमा?
माइती पछि माइती मान्न जाने चलन हुन्छ आफै न, माइतीले नबोलाए पनि जानै हुन्छ।
हजुर। ए जानुभयो। खास तपाईँको श्रीमानलाई किन मन पराउनु भयो? के मन परेको उहाँको चाहिँ आनी बानी अनुहार अनि
आनी बानी जे पनि।
जे बोले पनि मिठो सुन्ने होला होइन? अब तपाईँ चाहिँ आन्दोलनमा लाग्नुभयो। अब त्यो बेलामा भन्नुभयो नि अब यो माओवादी राम्रो छ भनेर लाग्नुभयो होइन, लाग्दै जानुभयो। अनि अब ऊ भयो के अरे त्यो बेलामा लडाइँ सुरु भइसकेको थियो
लडाइँ सुरु अब भएको थिएन, त्यही
बिहा गर्ने बेला?
बिहा गर्ने बेला लडाइँ सुरु भएको थिएन।
बिहा गरिसकेपछि
कति सालमा बिहा गर्नुभयो?
बिहा गरेको होइन 54 सालमा
लडाइँ त सुरु भइसकेको थियो त 54मा त।
लडाइँ अब सुरु भइसकेको थियो। म माघ
लडाइँ त 52मै सुरु भएको हो।
त्यहाँ त्यो 54मा हो, त्यहाँ उ भएको 54मा
52मा भयो होला, अब गाउँघरमा त्यस्तै थियो।
त्यो घटना भयो होइन, मैले त्यो लडाइँ भने होइन, अर्को माओवादी आन्दोलन त पहिले 52मा सुरु भएको।
हो। नै त्यो बेला विवाहै भएको थिएन नि, विवाहै भएको थिएन।
त्यो त त्यो बेला त मेरो विवाह भएको थिएन त्यस्तो। अब त्यो हामी माओवादी पार्टी म
माघमा नानी जानुभयो, माघ फागुन चैतको महिना त्यो त्यहाँ त्यस्तो भएको
ए
लडाइँ भनेको हामीले त्यही भन्यौँ।
अब ए लडाइँ त्यसलाई भनिराख्नु भएको छ तपाईँले। ओके, अब मलाई सुनाउनुहोस् त लडाइँ कसरी भयो?
लडाइँ अब कसरी भयो, अब पुलिस गस्तीमा आउँथे होइन, त्यहाँ अब माओवादी कहाँ छन् भनेर खोजीमा आउँदा थिए पुलिस। त्यतिखेर अब हामी त्यहीँ पुलिसले घर घेर्ने ठाउँमा हामी त्यहीँ घाँस गएका थियौँ, घाँस काट्न गएका थियौँ। त्यहाँ पुलिसले त्यो अब माओवादीको घर घेर्ने ठाउँमा कि यसको घर घेरेका हुन्,
जनताको।
त्यो घर कसको घर हो, कति टाढा, कुन गाउँ हो?
त्यही मालकोट भन्ने ठाउँ होइन, तल बिथर डाँडा
त्यो मट्टेबाट बिथल डाँडा
बिथल डाँडामा। कसको घर घेर्नु गएको थियो?
त्यो नाउँ छ
नेपाल भन्ने अब कमरेडको नाम थियो कि, तिनकै घर घेर्न गए।
माओवादी
तिनको खास नाम के थियो? नेपालको
तिनको खास नाउँ घरको नाम के चोम्फे भने कि के भन्दा थिए, होइनन्
बटाला हुन्
बिक
बिकै
बिका। ओके ओके हजुर। अनि तिनी घर घेर्न गए पुलिसहरू।
घर घेर्न गए, पुलिसहरू गए। अनि हामी त्यतै नजिकै नजिकैतिर अब घाँस काट्दा थियौँ होइन, घाँस काट्दा थियौँ। अब त्यो माओवादीको घर भनेर पुलिसले बुढी आमासँग गोली हाने, माया साहेब राखेका छन्, सब गरेका छन्, राणा छोरी यहाँ माओवादी छैनन् भन्छस् भनेर तिनकी बुढी थिइन् आमा, तिनलाई गोली हाने घरभित्रै न, घरभित्रै गोली हान्ने बेला अब हामी पनि गयौँ त्यहीँ। यसरीकन जनता मार्न मिल्दैन सर, तपाईँले यस्तो किन गर्नुभयो भनेर हामी गयौँ पुलिस हुने ठाउँ। जानेर दाइ यस्तो नगर्नुहोस्, यस्तो गर्नु हुँदैन, तपाईँले अब माओवादी कहाँ देख्नुभयो, के गर्नुभयो, हामी पनि यस्तै जनता हौँ भनेर हामीले पुलिसलाई धकेली धकेली लियौँ। लिने बेला अब यिनीहरू राणा छोरीलाई सबैले हामीले मार्नुपर्छ भनेर त्यहाँका हलदारले पहिले गोली हाने, अन्धधन्ध गोली सारा हान्ने बेला अनि त्यतिखेर हामीलाई 5 जना महिला 1 जना पुरुषलाई गोली लागेको थियो। त्यस्तै हो लडाइँमा, अब लडाइँ भएको त्यही दिन भएकै हो। त्यही हामी त्यस्तो पार्टीभित्र लडेका होइनौँ, त्यस्तै अब त्यही गस्तीमा आएको पुलिसले त्यस्तै गरेको।
गस्तीमा आएको
अब मलाई भन्नुहोस् है, ती बुढी आमाको नाम के थियो?
बुढी आमाको नाउँ प्याउका पिक।
त्यही नेपाल कमरेडको आमा। अनि उहाँलाई त्यो गोली लागेपछि उहाँ चाहिँ त्यहीँ ऊ हुनुभयो कि के, चोट मात्र लाग्यो के भयो?
चोट मात्रै लाग्यो, यहाँ लाग्यो टाउकामा, अलिकति बाहिर खोसा लाग्यो।
चोट मात्र लाग्यो। ओके ओके हो। अब तपाईँहरू हामी गयौँ भन्नुभयो नि, को को हुनुहुन्थ्यो हामी भने चाहिँ?
हामी अब सबै महिला गयौँ त्यहाँका,
नै सुरुमा घाँसपात गएको चाहिँ हामी घाँसपात गएको, घाँस काट्न गएको थियौँ भन्नुभयो नि, को को?
अब कोही हामी घाँस काट्न गएका पनि गयौँ, अरू अब घर बसेकी महिला पनि सबै गयौँ त्यहाँ।
ओके अँ।
जाने बेला अब त्यस्तो अब लडाइँ जस्तै भएको त त्यहाँ हुने बेला अब जनताले अब कसैले ढुङ्गाले हाने, कसैले लट्ठीले हाने, पुलिसलाई खेदे, खेदेर गाडाभन्दा वारी लाए, खोलापारी लाउने बेला
खोलापारी
कति टाढा हो त्यो चाहिँ हिँडेर चाहिँ?
हिँडेको टाढै हो। हामीलाई त अब उइकै घरमा गोली लागेको, हामी अब के हिँड्ने थियौँ होइन। अरू अरू दिदीबहिनी सब गएन,
अरू गाउँघरमा
पुलिस कतिजना थिए?
12 जना।
पुलिस 12 जना थिए। तपाईँहरू कतिजना हुनुभयो भन्नाले ऊ अब हुन त सबै यसो गाउँले आयो होला नि,
हामी
गाउँ
कति कति
गाउँले जान अब कति आए कति आए के थाहा। अब
गाउँ उठ्यो?
गोलीलाई भराभर ढल्किन्छ।
हामीलाई गोली लागेको त अब 5 जनी महिला 1 जना पुरुषलाई लागेको।
अनि तपाईँले त्यहीँ लागिहाल्यो कि कहाँ लाग्यो? त्यहीँ घरबाट तपाईँले धकेल्ने बेला लागिहाल्यो कि कतिखेर लाग्यो?
हामीलाई त्यही घरभन्दा धकेलेर अलिकति धेरै टाढा 1 घन्टासम्म, 1 घन्टाभन्दा आधा घन्टा जतिको बाटोमा हात्ती गोली हान्दै पछाडि हान्दै अगाडि ढौँटे मलाई त्यस्तै गरेर लाग्यो गोली।
कुन ठाउँमा लागेको? ए उनीहरू दौड्दै गर्दै। ए 5जना को को हुनुहुन्छ गोली लाग्ने चाहिँ?
नाम थाहा छ
सबको नाम थाहा छ, 5 जना होइन, एउटा त्यहाँ अब प्याउका विक भनेकी भइकिन्,
आमै भइहाल्नु भयो।
एकजनी पुना विक, एक अनि गोरीकला विक, एक कोमला विक,
गोरीगला
4 4
एक विजय
एक म भइगएँ बिना विक।
5
5 जना महिला एकजना पुरुष भनेपछि पुरुषको नाम राइले विक।
पुरुषको लागि राइलेमीको। ए सबै दलितहरू मात्रै गएको त्यहाँ प्रतिकार गर्न?
त्यो टोलै दलित दलितकै गाउँमा
त्यो टोलै दलितकै हो।
ओके। कति घर जतिको त्यो नेपाली विकको घर चाहिँ कति बिचमा थियो कि अलि छेउमा थियो कि कस्तोमा थियो?
घर
छेउमा तल गार्डन उँधै थियो अलिकति।
खोला नजिक नजिक रहेछ।
खोला नजिक थियो। ओके। ए अब तपाईँहरूले चाहिँ लखेट्दै ल्याउ।
अब जस्तै सेरापाटा भन्दा भन्ने सुन्नुहुँदो होला त, सेरापाटा भनेको स्कुलको नाम थियो त्यो। अब त्यही खड्के नेपालीको गाउँभन्दा त अलिकति तलबाटि छ सेरापाटा भनेको, त्यहाँभन्दा तल पिथल डाँडा भनियो त्यही हो।
हजुर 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 हजुर।
त्यही
सुरुमा त्यहाँ भयो। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई आधा घन्टा जति लखेटेर ल्याएपछि चाहिँ 5जनालाई अनि बाँकी 4जनालाई पनि गोली लाग्यो।
अध अन्तै खलाइ थिए लागेको गोली,
ए कसैलाई त
छर्रा सर्रा त अरूलाई पनि त लाग्यो त।
छर्रा सर्रा होइन, अन्त गोली हुन् सबैजना।
गोली हुन्
पहिले गोली लागेको छर्रा खै त लाग्ने।
अब मलाई भनिदिनुहोस् त, त्यो 5जना मध्ये कसलाई जस्तो उहाँलाई त आमैलाई त यहाँ लाग्यो होइन, तपाईँलाई गोडामा लाग्यो, पैतलामा कि कहाँ लाग्यो भन्नुभयो अरे?
मलाई गोडामा लाग्यो,
नल्लो ठाउँमा यहाँ
नल्लो ठाउँमा लाग्यो।
नलेसमा लाग्यो।
गाँठामा
अनि बाँकी 3जनालाई कहाँ लाग्यो?
राईले बिकोको पनि अब यस्तै पुकाइमा लाग्यो पुरुषको।
तिख्रामा
पुरुषको पनि तिग्रामा।
अर्कीको पनि यतै लाग्यो।
दुईवटा सापा छेडियो भने होइन गोर्खाला यहाँबाट लगाएर यहाँ निस्क्यो भने कि
साप्रामा एउटा कुना गोरीको लाग्नु।
अँ त
अनि
दुईवटा सापा
अर्कीको कमला विक भनेकीको तिनको पनि यहीँ जाङ्ग्राइमा लागेको थियो।
ए सबैको गोडामै लाग्यो त्यसो भए।
उँधो शरीर लागेछ,
त्यहाँभन्दा माथि यहाँभन्दा माथि कसैको लागेन, अब यहीँ लाग्यो।
लागेन। ओके, ए उसले खुट्टामै हाने रहेछ।
तल यस्तै झरेकन उसिधै फटफट हान्ने बेला तलै लाग्यो।
अब त्यसमा चाहिँ तपाईँहरू त अब गोली लागेपछि ऊ भइहाल्नुभयो, के अरे
हामी त अब ढलिसक्यौँ।
ढलिसक्यो,
ढलिहाल्नुभयो। त्यसपछि तपाईँले पछि सुन्नुभयो नि के भयो?
पछि
अब त्यो गोली लागेपछि तपाईँहरू त अब पाँचजना त अब कसैले अब तपाईँहरूलाई तपाईँ लिएर गए या के गरे होला न, उपचार गरे होला होइन?
उपचार भयो होला।
अब त्यो बाँकी घटना के भयो भन्नुहोस् त।
अरू बाँकी घरमा अब
सुनेको तपाईँले पछि सुनेको के गरेछन् साथीहरूले बाँकीले?
के गर्ने थिए, भागिगए सबहरू। त्यो अब लखेड्न आएका उनीहरू भागिहाले।
माने
अनि पुलिस फेरि अझ फेरि आउने हुन् कि भन्ने अब डर त लाग्दैछ। हामी अब उठिगएको त गोली लाग्यो त्यस घरमा।
त्यो हलदारपुर लिया ओडारमा त्यही बेला होइन,
अँ त्यही बेलै हो
त्यही बेलै हो क्या।
अब तपाईँले सुनेको भनिदिनुहोस् कि अब के भयो
त्यो सबै
सुनेको भन्दा पनि अब देखेकै हामी।
अब।
अब पारीकोल्ट मेलो छ, पारी मेलाकोल्ट पुलिसलाई लखेटिकन लिए।
मेलाबाट आत्तिएर तिनीहरू ओडारभित्र छिरे अरे क्या।
हामी वारीतिर यस्तो पारीतिर घर देख्दै देख्दै थियो पारीदेखि पनि। अब कोही अब ओडारमा पसे, कोही त्यस्तै भिड भिड ढगुर्न लागे। त्यस्तै अरे अब महिला पनि गएन, पुरुष पनि गए त्यहाँ। अब त्यसरी घरमा आइकन गोली हान्यो भनेपछि त भनेर सब गए। त्यस्तै गरेर अब कसले हतियार उचाटिकन लिए
कतिवटा अत्याचारले
दुईवटा, दुई राइफल, एक पिस्तोल भनिया, तिनवटा हतियार उचाटिकन लिए।
ल्याङ्ग्वेज के भन्थ्यो,
त्यस्तै अनि पुलिस पनि अब 3-4 जना त्यहाँ मरिगए।
हलदारको मृत्यु भएन त्यहाँ, पुलिस नि मऱ्यो
रखोला भन्ने ठाउँ त,
अगाडि
रखोला भन्दा पारीतिर त्यहाँ अब घाडी छ, घाडीमा चढ्न नसकेर छत्तिएर पडे।
त्यहाँ भिड
बिसरोले हिँड्ने बेला मारिएल त भए पनि मार्ने बेला त डर त लाग्छ, हामी किन अझ पनि डर लाग्छ पुलिसका कुराहरू पनि।
अनि वारिपारिबाट गाउँबाट हाने भन्ने बाहिर उ थियो नि, कस्तो यो सबै ठाउँबाट ढुङ्गा छराउन लाग्यो कि के भयो?
वारीबाट पनि हाने, जति अब त्यो पार्टीका मान्छे छन् उति अब त्यसरी गोली चलाउने बेला सब उठिहाले।
सबै लागिहाल्यो, उठिहाले। अनि त्यो उसमा ओडारमा आगो लगाइदियो भने
ओडारमा आगो पनि लाए, त्यहीँभित्र बसिएर चाहिँ लुकाउँ भनिकन अब खेदार्ने बेला ढुङ्गाले उसले हान्दाछन् भनेपछि ओडार काखमा पसे।
पुलिसहरू
पस्ने बेला अब यिनी हत्यारालाई हामीले पनि हत्या गर्नुपर्छ भनेर अब गाजाको लिएर त्यहाँ ओडारमा आगो लगाइदिए।
गाजा भने
घाँस घाँस हरियो
घाँस के
घाँसले
घाँसले
हरियो घाँस हुन्छ, पछाडि सुकिया हुन्छ त, अब चैततिर त सुकेको हुन्छ, त्यही घाँस लिएर त्यो ओडारमा आगो जलाइदिए।
सुकिहाल्छ। ए अनि ती पुलिसहरू चाहिँ के भएपछि चाहिँ त्यही छोडेर गएको हतियार लिए कि पुलिसबाट खोसेर लिएका हुन्, खास के हो?
पुलिसबाट अब तल गाडै खोसिएले पुलिस, अन्त तलै खोसिएले।
हतियार त तलै खोसी चाहिँ के हो नजिकै छालमै
अब उहाँ रहेका हतियार त उनले आफै लास लिने लगे त, लास लिने आएकाले
ए पुलिस कति मऱ्यो?
पुलिस मरे, 4-5 जना मरे क्या।
4-5 जना पुलिस मऱ्यो। ए अब तपाईँले घाइते भयो, कहाँ जानुभयो तपाईँहरू?
घाइते भएको म त अब कहीँ गएन भनौँ घरै।
घरभित्र लुकाए
ए उपचार कसरी गर्नुभयो?
उपचार त्यहीँ डाक्टर आउँदै थिए माओवादीका।
पार्टीका।
माओवादीका ए अनि यो 5 जनै सँगसँगै हुनुहुन्थ्यो कि फरक फरक?
5 जना 5 दिनसम्म एकै ठाउँ सुत्यौँ, एकै ठाउँ सुताए त्यस्तै घरमा। पछि आफ्नो घरमा लगे।
ए खासमा तपाईँहरू त सबै कोही माओवादी त हुनुहुन्थेन नि है? त्यो
सबै माओवादी हुन्थे, समर्थन मात्रै।
समर्थक मात्रै हुनुहुन्थ्यो कि?
अब पार्टीमा त गएका थिएनौँ, अब त्यही पार्टीमा त्यस्तै भूमिगत नभए पनि त अब माओवादी त हो।
ए अनि उनी त्यो हतियार ल्याएर कसरी बुझाउनु भयो? कार्यक्रम गर्नुभएको थियो के थियो पार्टीलाई दिने बेला?
कार्यक्रम गरेनन्। कार्यक्रम गरेको थियो कि बुझाउने बेला अब हामी घाइते मान्छे कहाँ जान्थ्यौँ, नहिँड्नै सकेनौँ।
घाइते भइहाल्नु। अनि तपाईँहरूले पछि त्यस्तो ए तपाईँहरू त लड्नुभयो यस्तो गर्नुभयो भने
गणनै भएन,
ती
अभिनन्दन गर्नुभयो गर्नु भएन?
खोजी भएन कि पछाडि।
केही खोजी गरेनन्, खोजी गरेनन्। एक दुईपल्ट अब घाइते हुनुभएको भनेर अब त्यहाँ कार्यक्रम हुने ठाउँ बोलाउँथे, बोलाए र के एकपल्ट सल दिए, एकपल्ट के दोसल्ला भनिँदा दोपट्टा जस्ता त्यस्तै दुईचोटि त्यति दिएका हुन्। त्यहाँभन्दा पछाडि केही उही भएन। अब गोली लाग्नुभएको हाम्रो उही भएको छैन भन्छन्, हाम्रो सत्ता आएको छैन भन्छन्, अर्को थोक भन्छन्, केही गणनै गर्दैनन्।
अब तपाईँको कुरा पछि गरौँला। अब पाँचजनामा कता कता, चारजना अरू कता कता छन्? अब आमै त बित्नुभयो होला कि?
आमा बितिगइन्, एकजनी पहिलो गएछन्।
कति पछि बित्नुभयो आमा चाहिँ?
आमा त पोहोर साल बितेकी हुन्।
आमा चाहिँ
पोहोर साल बितिन्, अरू अब त्यहीँ छन्, गाउँमै छन्। एकजना पुरुष पनि बितिहाले।
ए उहाँ पनि बित्नुभयो, राईले पनि।
राली बित्तिकै।